नमस्कार, कम्पनी खातामा हजुरलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी कन्स्ट्रक्सन कम्पनी अर्थात् निर्माण व्यवसायी कम्पनीको वर्गीकरण तथा दर्ता प्रक्रियाको चर्चा गर्नेछौँ। कन्स्ट्रक्सन कम्पनी भन्नाले सामान्यतया विभिन्न प्रकारका भवन, अपार्टमेन्ट, पूर्वाधार, विकास निर्माण, आवास कोलोनी, गोरेटो गल्ली, फुटपाथ, सडक, मोटरवे तथा अन्य प्रकारका निर्माण परियोजनाहरू निर्माण गर्न दर्ता गरिएका व्यवसाय, कम्पनी वा उद्यम भन्ने बुझिन्छ। यसका साथै निर्माण ठेकेदार भन्नाले स्वयं वा अन्य निकायको मद्दतले विभिन्न संरचना निर्माण तथा मर्मतका लागि बोलपत्र पेश गर्ने वा गर्न सक्ने क्षमता भएको व्यक्ति बुझिन्छ। अब जाउँ कन्स्ट्रक्सन कम्पनी दर्ता गर्नु अघि ध्यान दिनुपर्ने कुराहरूमा। नम्बर 1, हजुरको कम्पनी मुख्यतया के कस्तो संरचना निर्माणमा संलग्न हुन्छ। नम्बर 2, हजुरको क्षेत्रमा हाल निर्माण कम्पनीको परिवेश कस्तो छ र प्रमुख खेलाडीहरू को को हुनुहुन्छ। त्यस्तै नम्बर 3, आफ्नो ग्राहक समक्ष पुग्न हजुर कसरी मार्केटिङ गर्नुहुन्छ। नम्बर 4, हजुर आफ्नो कम्पनीमा पुँजी तथा ब्याङ्क लोन के कति राख्नुहुन्छ। त्यस्तै नम्बर 5, हजुरले आफ्नो कार्यालय कुन स्थानीय तहमा राख्नुहुन्छ। नम्बर 6, हजुरलाई निर्माण व्यवसाय सञ्चालन गर्न के कस्ता उपकरणहरू आवश्यक हुन्छन्, साथै कुन उपकरण किन्नुहुन्छ र कुन भाडामा लिने सोच्नु भएको छ। र अन्त्यमा नम्बर 7, हजुरको कम्पनीमा कति जनशक्ति चाहिएला। एकपटक यी कुराहरूमा निर्णय गरिसकेपछि अब पालो आउँछ कन्स्ट्रक्सन कम्पनी दर्ताको। सर्वप्रथम हजुरले प्रस्तावित कन्स्ट्रक्सन कम्पनीको नाम OCR को साइटमा गएर अप्लाई गर्नुपर्ने हुन्छ। नाम राख्दा सकेसम्म अहिलेसम्म प्रयोगमा नआएको नाम राख्दा अप्रुभ हुने सम्भावना निकै बलियो हुन्छ। त्यस्तै नाम स्वीकृत भएपछि कम्पनीको प्रबन्धपत्र तथा नियमावली तयार पार्नुपर्छ र उक्त प्रबन्धपत्र र नियमावलीलाई सबै सेयरधनी तथा साक्षीले सही छाप गर्नुपर्छ। अब यसरी तयार गरिएको कागजात नोटरी गरी रजिस्ट्रारको कार्यालयमा बुझाउनुपर्छ। सबै कुराहरू चेक गरेपछि रजिस्ट्रारको कार्यालयबाट हजुरलाई कम्पनी दर्ताको प्रमाणपत्र प्राप्त हुन्छ। कम्पनी दर्ता पश्चात प्यान सुरक्षित गरिएको पत्र लिएर आन्तरिक राजस्व कार्यालयमा गई आफ्नो कम्पनीलाई भ्याटमा दर्ता गर्नुपर्छ। याद राख्नुहोस्, निर्माण ठेक्कापट्टा लाइसेन्सको लागि भ्याटमा दर्ता अनिवार्य छ। यसपछि पालो आउँछ आफ्नो कम्पनीलाई कार्यालय रहने स्थानीय निकाय या भनौँ ओडामा दर्ता गर्ने। र अन्तिममा हजुरले आवश्यक कागजात तथा निवेदन सहित आफ्नो स्थानीय तहमा घ वर्गको निर्माण व्यवसाय इजाजत पत्रको लागि आवेदन दिनुपर्छ। कम्पनी दर्ता सम्बन्धी थप जानकारीको लागि हजुर हाम्रो वेबसाइट www.companykhata.com मा गएर आवश्यक विवरण लिन सक्नुहुन्छ। नेपालमा सार्वजनिक निर्माण कार्य गर्ने निर्माण व्यवसायीलाई योग्यताको आधारमा निम्नानुसार वर्गीकरण गरिएको छ। क वर्गको निर्माण व्यवसायी, ख वर्गको निर्माण व्यवसायी, ग वर्गको निर्माण व्यवसायी र घ वर्गको निर्माण व्यवसायी। निर्माण व्यवसाय नियमावली 2056 अनुसार घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र प्राप्त गर्न हजुरको कम्पनीले निम्नलिखित शर्तहरूको पालना गर्नुपर्ने हुन्छ। नम्बर 1, आर्थिक क्षमता। प्राइभेट वा पब्लिक लिमिटेड कम्पनी वा साझेदारी फर्मको रूपमा घटीमा 1 लाख रुपियाँको चालु पुँजी देखाई उद्योग विभागमा दर्ता भएको हुनुपर्छ। तर हाल विभिन्न स्थानीय तहहरूले चालु पुँजीको सीमा 5 लाख तोकेका छन्। नम्बर 2, मुख्य जनशक्ति विवरण। सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण एकजना प्राविधिक, कुनै पनि विषयमा प्रमाणपत्र तह उत्तीर्ण एकजना प्रशासनिक र वाणिज्य शास्त्रमा प्रमाणपत्र तह उत्तीर्ण एकजना जनशक्ति पूरा समयको लागि हुनुपर्ने व्यवस्था रहेको छ। र नम्बर 3, मेसिन तथा उपकरण। हरेक कन्स्ट्रक्सन कम्पनीलाई घ वर्गको इजाजत पत्र प्राप्त गर्न निम्न उपकरणहरू आवश्यक हुन्छन्। लेभल मेसिन 1 थान, वाटर पम्प 1 थान, भाइब्रेटर 1 थान, ट्रिपर र ट्र्याक्टर 1-1 थान र मिक्सर मेसिन 1 थान। त्यस्तै इजाजत पत्रको लागि केही शर्तहरू राखिएका हुन्छन्, जस्तै नम्बर 1, उपकरणको नामावली पेश गर्दा उपकरणको स्वामित्वको प्रमाणपत्रका साथै बिमा गरिएको कागजातहरू पेश गर्नुपर्छ। नम्बर 2, माथि उल्लेखित यान्त्रिक उपकरणहरू ठिक अवस्थामा भए नभएको कुरा मेकानिकल इन्जिनियरिङ विषयमा कम्तीमा स्नातक तहको शैक्षिक योग्यता भएको नेपाल इन्जिनियर्स एसोसिएसनको सदस्यता प्राप्त मेकानिकल इन्जिनियरले प्रमाणित गरेको हुनुपर्छ। नम्बर 3, माथि उल्लेखित यन्त्र उपकरणहरू दर्ता भएको मितिले घटीमा 2 वर्षसम्म बेचबिखन गर्न पाइने छैन। र नम्बर 4, 15 वर्षभन्दा बढी पुरानो यन्त्र उपकरणहरू निर्माण व्यवसायीको स्तर वृद्धि तथा नयाँ दर्ता हुने प्रयोजनको लागि मान्य हुने छैन। अब जाउँ कन्स्ट्रक्सन कम्पनीको करतर्फ। निर्माण व्यवसाय इजाजत पत्रको लागि हरेक कम्पनी भ्याटमा दर्ता हुनु अनिवार्य छ। तसर्थ हरेक कन्स्ट्रक्सन कम्पनीले भ्याट बिल जारी गर्नै पर्ने हुन्छ। आयकर। त्यस्तै हरेक कन्स्ट्रक्सन कम्पनीले वार्षिक रूपमा आफ्नो वित्तीय विवरणको लेखा परीक्षण गराई मुनाफा भएको खण्डमा आयकर बुझाउनु पर्ने हुन्छ।
हाल नेपालमा यस किसिमको कम्पनीलाई 25% कर लाग्ने गरेको छ। त्यस्तै यदि कुनै पनि कन्स्ट्रक्सन कम्पनीले अन्य व्यवसायबाट विभिन्न किसिमका सेवा लिन्छन् भने उक्त सेवाको रकममा भ्याट बिल भएमा 1.5% र नभएमा 15% कर कट्टी गर्नुपर्ने हुन्छ। त्यस्तै अफिस, जग्गा वा अन्य संरचना भाडामा लिएको हो भने त्यसमा 10% रकम स्रोतमा करकट्टी गर्नुपर्ने हुन्छ। त्यस्तै यदि हजुरको कन्स्ट्रक्सन कम्पनीमा कर्मचारी राख्नु भएको छ भने उहाँहरूलाई दिने तलबमा स्ल्याब दरमा करकट्टी गर्नुपर्ने हुन्छ। र अन्तिममा यदि हजुरको कम्पनीले बिना भ्याट बिल विभिन्न वस्तु तथा सामान ढुवानी सेवा लिएको छ भने त्यसमा 2.5%ले करकट्टी गर्नुपर्ने हुन्छ। तर कन्स्ट्रक्सन कम्पनीले दिने सेवामा भने 1.5%ले करकट्टी भई भुक्तानी प्राप्त हुन्छ। कन्स्ट्रक्सन कम्पनीका प्रमुख आम्दानी तथा खर्चहरू निम्नलिखित छन्। आम्दानी निर्माण सम्बन्धी कार्यबाट हुने आय, ठेक्कापट्टा तथा टेन्डरबाट हुने आय, इन्जिनियरिङ तथा निर्माण परामर्श सेवा र कन्स्ट्रक्सन सम्बन्धी तालिम इत्यादि। त्यस्तै यसका केही खर्चहरू उपकरण तथा अफिस भाडा, ज्याला तथा कर्मचारी खर्च, उपकरण तथा मेसिनरीको रासकट्टी, मार्केटिङ तथा वितरण खर्च आदि। अब हजुरहरूको मनमा आएको होला संसारको सबैभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनी कुन होला र यसको जवाफ हो China Communications Construction Group Limited. यो कम्पनी चिनिया सरकारी स्वामित्वमा रहेको छ र यो मुख्यतया राजमार्ग, पुल, सुरुङ, रेलवे लगायत पूर्वाधारको डिजाइन, निर्माण र सञ्चालनमा संलग्न रहेको छ। यस कम्पनीको स्थापना सन् 2005 मा चीनको बेजिङ सहरमा भएको हो। यसको वार्षिक आम्दानी 70 बिलियन डलर रहेको छ भने यसमा 1,18,000 जना कर्मचारी आबद्ध छन्। कम्पनी दर्ता सहजीकरणको लागि कम्पनी खाता प्राली नै किन? हजुर नेपालको जुनसुकै कुनामा हुनुभए पनि कम्पनी खाता प्रालीको सहजीकरणमा आफ्नो कम्पनी दर्ता गर्न सक्नुहुन्छ। कम्पनी खाता प्रालीसँगको सहकार्यमा हजुरलाई सहज हुने केही पक्षहरू निम्न अनुसार छन्। सहज तथा भरपर्दो परामर्श, छिटो छरितो सेवा, कागज लेनदेनमा सहजता, निरन्तर ग्राहक सम्बन्ध, कम्पनी दर्ता पश्चातका विभिन्न सेवा, लेखा तथा कर सम्बन्धी सेवा। अन्तिममा बारम्बार सोधिने प्रश्नहरू। नम्बर 1, नेपालमा कसले कन्स्ट्रक्सन कम्पनी दर्ता गर्न पाउँछन्? यसको उत्तर हो नेपाली नागरिकता भएका तथा अन्य कुनै पनि कानुनले प्रतिबन्ध नगरेका सबै नेपालीले आफ्नै कन्स्ट्रक्सन कम्पनी दर्ता गर्न पाउनुहुन्छ। नम्बर 2, नयाँ कन्स्ट्रक्सन कम्पनी सुरु गर्न के कस्ता विवरण तयार पार्नुपर्छ? नेपालमा कुनै पनि कन्स्ट्रक्सन कम्पनी सुरु गर्न प्रस्तुत 5 विवरण तयार पार्नुपर्छ। नम्बर 1, कम्पनीको प्रस्तावित नाम। नम्बर 2, कम्पनीले गर्न खोजेका मुख्य कामहरू। नम्बर 3, कम्पनीको आधिकारिक ठेगाना। नम्बर 4, कम्पनी मार्फत लगानी गर्न खोजिएको पुँजी। र नम्बर 5, कम्पनीमा रहने सेयर धनी तथा सेयर प्रतिशत। नम्बर 3, के आफ्नो प्राइभेट कन्स्ट्रक्सन फर्मलाई कम्पनीमा परिवर्तन गर्न सकिन्छ? मजाले सकिन्छ। यसको प्रक्रिया सामान्य कम्पनी दर्ता गरे झैँ हुने गर्छ, तर यसका लागि पुरानो प्राइभेट फर्म कर कार्यालयबाट अद्यावधिक भएको भने हुनुपर्दछ। यदि हजुरलाई यो भिडियो मन परेको छ भने हामीलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।